विराज भट्टले बनाउन लागेको फिल्म बाह्र गाउँको नयाँ अपडेट लिएर हामी तपाईहरुको सामने फेरि आएका छौँ, जुन अपडेटले तपाईहरुको होस हवास नै उड्नेछ। फिल्म बाह्र गाउँको नयाँ अपडेट बुझ्नका लागि र फिल्म बाह्र गाउँमा के के हुँदैछ त सम्पूर्ण कुराहरू जान्नका लागि हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। विराज भट्टले अहिले भर्खरै एउटा पोस्ट सार्वजनिक गरेका छन् फेसबुक पेज मार्फत। उनले भनेका छन्, छायाङ्कन स्थलको अवलोकन गर्दै बाह्र गाउँ टिम भनेर उनले 4-5 वटा फोटो पनि अपलोड गरेका छन्। योबाट के थाहा पाउन सकिन्छ भन्दा बाह्र गाउँको छायाङ्कन स्थलको खोजीमा लागिरहेका छन् विराज भट्ट। र योबाट के थाहा पाउन सकिन्छ भन्दा विराज भट्टले बनाउन लागेको फिल्म बाह्र गाउँ चान्चुन हुनेवाला छैन है, एक्सनले भरिभराउ रहनेछ। र चलचित्र बाह्र गाउँमा विराज भट्ट मात्रै नभएर उनका छोरा समीर भट्टले पनि अभिनय गर्दैछन्। यानि बाउ र छोरा मिलेर चलचित्रमा धमाकेदार एक्सन गर्ने अनुमान लगाउन सकिन्छ, जसमा चाहिँ एक्सन खलपात्रको रूपमा खनिज कोइराला हुनेछन्। यानि खनिज कोइराला, विराज भट्ट र विराज भट्टका छोरा समीर भट्टले बाह्र गाउँमा धमाका मचाउने अनुमान लगाउन सकिन्छ। र फिल्म बाह्र गाउँ एकदमै एक्सन, यस्तो एक्सन फिल्म नेपाली फिल्ममा अहिलेसम्म बनेको थिएन होला, त्यस्तो एक्सन बनाउने तयारीमा रहेका छन् विराज भट्ट। त्यसैले पनि जब जब उनले नयाँ अपडेट दिन्छन् फेसबुक पेज मार्फत, तब तब उनका फ्यानहरू खुसीले झुम्न थालेको, खुसीले नाच्न थालेको तपाईहरुले देख्न र सुन्न सक्नुहुन्छ। सामाजिक सञ्जालभरि यति बेला विराज भट्ट र समीर भट्ट छाएका छन्। उनको चलचित्र बाह्र गाउँको एकदमै चर्चा हुन थालेको छ। फिल्म रिलिज नहुँदै यति धेरै चर्चा पाएको फिल्म बाह्र गाउँले रिलिज पछि कस्तो धमाका मचाउला त तपाई हाम्रो अनुमान भन्दा पनि बाहिरको कुरा रहेको छ। एक्सनका राजा नै एक्सन फिल्म बनाउन निस्किएपछि अब त्यो एक्सन फिल्म चान्चुन हुनेवाला छैन भनेर अनुमान लगाउनु सबैजना भएर यदि तपाईहरु पनि विराज भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बाह्र गाउँको प्रतीक्षामा हुनुहुन्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईहरुको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ।